अप्पर बाघडोग्रास्थित पानीघट्टा मोडको नाम परिवर्तन गरेर भानु चौक बनाउनु पर्ने उठ्यो माग।
र भानु जयन्ती त प्रत्येक वर्ष मनाइन्छ नै। आज चाहिँ विशेष गरी यहाँ जति पनि जमायत भएकोहरूले यो ठाउँलाई बागडोग्राको यो अप्पर बाघडोग्रा पानीघट्टा मोडलाई चाहिँ यसको नाम परिवर्तन गरेर भानु चोक राख्ने पनि एउटा प्रस्ताव हिजो मात्रै पनि राखेको थियो, आज पनि यो कुरा यहाँ राख्ने भन्ने भएको छ। र यसलाई चाहिँ सरकारी रूपले नै यो ठाउँलाई चाहिँ पानीघट्टा मोडदेखि भानु चोक राख्ने विषय लिएर यहाँका गण्यमान्य व्यक्ति साथै यो कुराहरूलाई चाहिँ पञ्चायतमा पनि कसरी इम्प्लिमेन्टेसन हुन्छ त्यो बारे पनि एउटा लिखित उहाँहरूले दिने भएका छन्। साथै यहाँ बोर्ड चाँडै नै एउटा बोर्ड भानु चोक भनेर पनि लेखिने कुरा उठिसकेको छ र यो बागडोग्राको ऐतिहासिक एउटा क्षण हुनेछ, जबकि आज एउटा बोर्डको निर्णय लिनेछ। साथै यो नामलाई पनि परिवर्तन गरेर भानु चोक राखिने भएको छ। 2019मा तत्कालीन एमएलए शङ्कर मालाकारले पनि यो ठाउँलाई चाहिँ भानु चोक राख्नुपर्छ भनेर उहाँले प्रस्ताव राखेका थिए। अनि त्यति बेलाको पञ्चायतका प्रधान कञ्चन कुशवालाई यो कसरी कार्यान्वयन गर्ने भन्ने विषय लिएर उहाँलाई निर्देश दिएका थिए। र हेर्दै जाउँ यो कुरा आज कति हुन्छ, हामी यस विषय लिएर अन्य व्यक्तिहरूसँग कुरा गर्नेछौँ।
भानु जयन्तीको अवसरमा अप्पर बाघडोग्रास्थित पानीघट्टा मोडको नाम परिवर्तन गरेर भानु चौक बनाउनु पर्ने उठ्यो माग। आज शनिबार 210औं भानु जयन्ती विभिन्न ठाउँहरूमा पालन गरिँदैछ। यसै क्रममा अप्पर बाघडोग्रा ग्राम पञ्चायत र बागडोग्राका विभिन्न नेपाली संघ संस्थानहरूको संयुक्त तत्वावधानमा अप्पर बागडोग्रामा भानु जयन्ती पालन गरियो। यस अवसरमा विभिन्न संघ संस्थानका प्रतिनिधि र सदस्यहरू लगायत क्षेत्रका गण्यमान्य व्यक्तिहरूको उपस्थिति रहेको थियो। अप्पर बागडोग्रामा अवस्थित भानु शालिग परिसरमा भेला भएर सबैले आदिकवि भानुभक्त आचार्यलाई माल्य अर्पण गरे, श्रद्धा सुमन अर्पण गरे। यस अवसरमा अप्पर बागडोग्राको पानीघट्टा मोडको नाम परिवर्तन गरेर यसलाई भानु चौक बनाउनु पर्ने माग उठेको छ। यस मोडललाई भानु चौक भनेर चिनिनु पर्ने विषयमा उपस्थित मानिसहरूले चर्चा गरेको बताएको छ। यस विषयमा अप्पर बाघडोग्रा पञ्चायत प्रधानसँग जान्न चाहँदा उहाँले यस ठाउँमा कविगुरु रविन्द्रनाथ टेगोरको शालिग पनि निर्माण गरिने बताउँदै यसको नामाकरण बारे पछि छलफल गराउने बताए। उल्लेखनीय छ, अप्पर बागडोग्रामा आदिकवि भानुभक्त आचार्यको शालिग सन् 2019मा स्थापना गरिएको हो। त्यति बेला पञ्चायत काङ्ग्रेसको अधीनमा रहेको थियो। तत्कालीन विधायक शङ्कर मालाकारले शालिग अनावरणको समयमा नै यस ठाउँलाई भानु चोक भनेर चिनिनुपर्छ भनी बताउँदै यसको निम्ति प्रक्रिया अगाडि बढाउनु भनेर पञ्चायत प्रधानलाई निर्देशन पनि दिएका थिए। तर 4 वर्ष बितिसक्दा पनि यस देशमा कार्य नभएको गुनासो रहेको छ। यसै क्रममा आज शनिबार भानु जयन्तीको अवसरमा भेला भएका विभिन्न संघ संस्थानहरूले पनि यस मोडको नाउँ भानु चोक राख्नुपर्ने कुरा उठाए।
यो चाहिँ हाम्रो एकदमै ठुलो प्रयास छ, किनभने हेर्नुहोस्, एउटा भानुभक्तले हाम्रो नेपाली जाति आज हामी जुन चाहिँ स्क्रिप्टेड भर्सन जुन चाहिँ अब नेपाली भाषा बोल्छौँ विश्वभरि नै जति पनि आजको दिनमा कुनै पनि गोर्खा हाम्रो नेपाली समुदायको मान्छेले एकसाथमा कुनै तिहारहरू मनाउँदैन होइन।
भन्न चाहनुहुन्छ?
अब विभिन्न रिलिजनले गर्दाखेरि हुन्छ, त्यसमा बाँडिएकोले गर्दाखेरि दसैँ तिहार पनि सँगै त्यसरी मनाइँदैन। तर आज भानु जयन्ती भन्ने कुरा चाहिँ हामीले यति डरलाग्दो रूपमा मनाइन्छ, भयङ्कर। अब विश्वमा कोही पनि सानो, अब आज नै तपाईँले भिडियोमा हेर्नुभयो होला, एउटा सानो बच्चाले भानुभक्तको नक्सा बनाएर हजुरबाको बर्थडे भनेर गरेपछि एउटा सानो सानो बच्चाहरूमा पनि एउटा अवेरनेस छ भने हामीले यो भानु चोक राख्नु त नितान्त आवश्यक छ। यहाँ अफिसियल लेभलमा पहल भइरहेको छ। हाम्रो अब हाम्रै सहयोगी भाइ रिपोर्टर भाइहरूले पनि धेरै सहयोग गरिरहनु भएको छ। यो त हाम्रो मिसनै भन्दा पनि हुन्छ कि भानु चोक रहनै पर्छ, हुनैपर्छ।
यो भानु चौकमा भानुभक्त जयन्ती मनाइएको वर्षेनी मनाइन्छ, तर योपालि बागडोग्रा अनि बागडोग्रा क्षेत्रका सबै सङ्घ संस्था समाजहरू मिलेर 210औँ आदिकवि भानुभक्तको जन्म जयन्ती पालन गरिरहेको छ। योपालि यसलाई अझै बृहत रूप दिन हाम्रो कोसिस छ, किनभने यो चोकलाई आजभन्दा 5-6 साल पहिला नै भानुभक्त चोक भनिनुपर्छ भनेर अफिसियल एउटा स्टेटमेन्ट भएको थियो। त्यसलाई आजसम्म अफिसियल स्टेटमेन्टलाई चाहिँ सफलीभूत गर्न सकेको छैन। तर यो आज भानु जयन्तीकै विषयमा, भानु जयन्तीको उपलक्ष्यमा हामीले भानु चौक भनिनुपर्छ अफिसियल्ली भन्ने कुरा पनि आज हामी जोड दिन्छौँ।
हेलो, विशेष तपाईँहरू सबैको सम्पूर्ण महानुभावहरूको ध्यान आकर्षण गर्दै अबको केही बेरमा हामी आजको हाम्रो मुख्य कार्यक्रम।
र यस पश्चात हाम्रो दीप प्रज्वलन र माल्यार्पणको बादमा हाम्रो गान्धी स्कुलमा दिनभरिको प्रोग्राम छ, संस्कार संस्कृति प्रोग्राम र सम्बर्धनाको।
मैले हिजोको पनि मैले कुरामा राखेको थिएँ कि हाम्रो यो ठाउँलाई चाहिँ तपाईँले कसैलाई फोन गर्नुहोस्, कहाँ उभिनु भएको छ भनेर फोन गर्दाखेरि मासु दोकानमा उभिएको छु भनेर भन्छ। अब यसलाई भानु चोक भन्नु पनि हाम्रै मान्छेले भन्दैन, होइन, क्लियर छ। अब तपाईँले कोही मान्छे उहाँबाट कहाँ छ भन्दा पानीघाटा मोडमा छु भनेर मान्छेले सम्झिन्छ पानीघाटामा बसिरहेको, होइन। यो एउटा भानु चोक भनेर हाम्रो यो अलरेडी डिक्लेयर भइसकेको, एमएलएले डिक्लेयर गरेको। हामी सब गोर्खेहरूले चाहिँ जति पनि छौँ उहाँहरूले चाहिँ काइन्ड कृपा गरेर चाहिँ म हात जोडेर भन्दैछु, मोडमा कमसेकम तपाईँले यो मोडको नाम चाहिँ भानु चोक भनेर भनिदिने कृपा गर्नुहोस्। किनभने हामीले यसलाई आजभन्दा 2-3 वर्ष अगाडि नै हामीले यसलाई भानु चोक भनेर राखेको हो, तर अहिलेसम्म मान्छेको मुखमा यो भानु चोक चाहिँ आएकै छैन। सबभन्दा दुःख लाग्दो कुरा चाहिँ यही हो।